भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 धोत्ले खानीमा एकै परिवारका 4 जनाको हत्या भएको छ। प्रहरीका अनुसार चारैजनाको हत्या भोजपुर नगरपालिका 2 हेलौछाका 30 वर्षीय राजेन्द्र राईले गरेका हुन्। भोजपुर प्रहरीका निमित्त प्रमुख प्रहरी निरीक्षक दीपक श्रेष्ठका अनुसार शनिबार राति राजेन्द्रले ससुरा 68 वर्षीय बेलबहादुर गिरी, सासू 45 वर्षीय मन्जु गिरी, पत्नी 16 वर्षीय मनिषा गिरी र सालो 9 वर्षीय सपन गिरीको छुरा प्रहार गरी हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। श्रीमतीलाई घर नपठाएको न्यूमा विवाद भएपछि राजेन्द्रले ससुराली घरका सबै सदस्यको हत्या गरी प्रहरीलाई खबर गरेका थिए। प्रहरीका अनुसार राजेन्द्रले मनिषासँग दोस्रो विवाह गरेका थिए। मनिषा एक महिना अघि माइती गएर बसेकी थिइन्। उनलाई लिनका लागि राजेन्द्र 4-5 दिन अघि ससुराली गएका थिए, तर उनी बालिका भएकाले घर लैजान नदिएपछि घटना भएको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। राजेन्द्र पनि गम्भीर अवस्थामा फेला परेका छन्। उनलाई थप उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रेफर गरिएको प्रहरीले जनाएको छ। मोरङको रंगेलीबाट प्रहरीले गोली चलाएर लागु औषध ब्राउन सुगर सहित 3 जनालाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको टोलीले रंगेली नगरपालिका 8 मा आइतबार दिउँसो गोली प्रहार गरी 425 ग्राम ब्राउन सुगर सहित 3 जना कारोबारीलाई पक्राउ गरेको हो। मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चुडालका अनुसार आइतबार दिउँसो खैरो हिरोइन सहित रंगेली नगरपालिका 8 का 54 वर्षीय कृत्यानन्द ठाकुर, सोही स्थानका 30 वर्षीय सुशील बुढाथोकी र भारत अररियाको कुर्साकट्टा घर भएकी 50 वर्षीय हसिना भन्ने बिजुली खातुनलाई पक्राउ गरिएको छ। ठाकुरको डेरामा लागु औषध कारोबार भइरहेको सूचनाका आधारमा प्रहरी पुगेको थियो। प्रहरीलाई देखेपछि कारोबारी भाग्न खोजेपछि एक राउन्ड हवाई फायर गरिएको हो। पक्राउ परेकाहरूको साथबाट 425 ग्राम ब्राउन सुगर सहित 4वटा आइफोन र 1,21,000 नगद पनि बरामद भएको छ। पक्राउ परेकाहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। सर्वोच्च अदालतले 8 वर्षभन्दा पुराना सबै मुद्दा फर्च्यौट गरेको छ। चालु आर्थिक वर्ष 2081-82 मा सर्वोच्चमा 8 वर्ष पुराना 309 वटा मुद्दा थिए। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलका अनुसार 8 वर्ष पुराना सबै मुद्दा फर्च्यौट भइसकेको छ। सर्वोच्चमा अब 7 वर्ष पुराना 182 वटा र 6 वर्ष पुराना 434 वटा मुद्दा बाँकी रहेका छन्। सर्वोच्चले 7 वर्ष पुराना मुद्दालाई समेत शून्यमा झार्ने लक्ष्य लिएको छ। 2079 साल असारमा बसेको सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण बैठकले 2083 सालसम्म अदालतमा 5 वर्ष पुराना मुद्दा शून्यमा झार्ने कार्ययोजना पारित गरेको थियो। सोही योजना अनुसार सर्वोच्चले पुराना मुद्दालाई प्राथमिकतामा राखेर फर्च्यौट गरिएको छ।